हप्ता दिनको थकाइ पश्चात फेरि हप्ता दिन खानको लागि हामीले रासन तरकारीहरू एकै ठाउँबाट एउटै बजारबाट लिएर आउने गर्छौँ। त्यसै क्रममा आज पनि हामी मेसका चारजना मध्ये एकजना भाइको ड्युटी थियो। हामी तीन भाइ बजारतिर गयौँ। यादव, हरि भाइ अनि म गरेर तिनजना बजारतिर गयौँ र हामीले सामानहरू लिएर आएर पनि यसरी क्रमशः पालै पालो गरी राख्छौँ। राख्ने क्रममा आज सामानहरू मिलाउँदै गर्ने क्रममा म यहाँ लाग्दैछु। हेर्न सक्नुहुन्छ तरकारीहरू यसरी ल्याइयो। अब यति तरकारीहरू हामी स्टक गरिसकेपछि हामीले हप्ताभरि खानालाई मजाले पुग्ने गरी ल्याएका छौँ। यसरी आलुको बोरो अनि प्याजको बोरो, त्यसै गरी अब तरकारीहरू विभिन्न जातको तरकारीहरू, सलादहरू, सम्पूर्ण कुराहरू, चामल, तेल, लसुन, प्याज सबै कुराहरू हामीले ल्याइयो। ल्याएर प्रत्येक हप्ता हामीले यसरी आफै मनले जानेर, आज मैले भोलि अर्को हप्ता अर्को भाइले जानेरै हामी यसरी सामानहरू मिलाएर राख्ने गर्छौँ। र यसपालिको बसाइ निकै घन्चमञ्च भएकोले यो किचन पनि हाम्रो यहाँ विशेष गरी सामानहरू राख्ने मात्रै हो। हाम्रो किचन तपाईँहरूलाई मैले अघिल्लो भिडियोहरूमा मेरो युट्युबमा राखिसकेको छु। यहाँ किचनमा हामी सबैजनाले एकै ठाउँ पकाउने गर्छौँ। सबैजना भन्नाले करिब 2000 जनाले बाहिर एउटा ठुलो क्यान्टिन बनाएको छ, त्यो क्यान्टिनमा पकाउने गर्छौँ र हामी आफै पकाएर हाम्रो आफ्नै तरिकाले स्पाइसीहरू युज गरेर खाने गर्छौँ। किनभने हामी कोही अलिकति एज भएका पनि छौँ र प्रायः जसो हामी 30 भन्दा माथितिरकै छौँ। त्यसैले गर्दा हामीले स्वास्थ्यलाई अझै बढी ख्याल गर्नुपर्ने भएकोले तरकारीमा पनि हामी तितो मिठो मिलाएर, जस्तै करेलाहरू अनि तपाईँको सागहरू अनि मांसाहारीलाई मासुहरू, शाकाहारीको लागि पनि होइन, हाम्रो मेसमा हामी शाकाहारी पनि छौँ र मांसाहारी पनि छौँ र सबैलाई मिल्ने गरी हामी तरकारी ल्याउँछौँ र एकदमै मिलेमतोमा हामी खाना खाने गरेका छौँ। यो मलेसियाको बसाइ ठिकै राम्रै जस्तै छ, तर बसाइ राम्रै छ भन्दै गर्दा यो हाम्रो रुमको बसाइ चाहिँ यसपालि कम्पनीले हामीलाई प्रदान गरेको यो होस्टल भने अलिक साँघुरो खालको छ। पहिलाको बसाइ धेरै राम्रो थियो भने यही कम्पनीमा पछिल्लो बसाइमा कम्पनी सेल भइसकेपछि अर्को कम्पनीले ह्यान्डल गर्नुपर्ने भएपछि उसले अलिकति कन्जुसी गरेको जस्तो देखिन्छ। र आज भने मैले तरकारीहरू मिलाउने व्यवस्थापन गर्ने गर्दैछु। हाम्रो भिडियोलाई कहाँ कहाँबाट कस कसले हेर्दै हुनुहुन्छ एकदमै कन्जुसी नगरिकन सब्सक्राइब गरिदिनु होला। र तपाईँले सब्सक्राइब गरेर एउटा कमेन्ट छोडिदिनु भयो भने मैले तपाईँको कमेन्टलाई पछ्याउँदै गएर तपाईँको च्यानल पनि मैले साथी बनाउँछु, सब्सक्राइब गरेर, लाइक गरेर र भिडियोलाई वाच गरेर, र तपाईँका अन्य भिडियोहरू पनि मैले वाच गर्नेछु। त्यसै गरी तपाईँको सहयोग मलाई, मेरो सहयोग तपाईँलाई भनेर मैले एउटा यो आजको विशेष सन्डे तरकारीको व्यवस्थापन भ्लग चाहिँ यो बनाइरहेको हो। सम्झिनुहोला र माया गर्नुहोला। हाम्रो all the best online channel हो, यसमा बाहिरी नामाकरण छवि भ्लग राखिएको छ। यहाँहरूले अवश्य माया गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा, विश्वास र भरोसा छ। र तपाईँहरूलाई पनि त्यस्तै खालको सहयोग मैले पाएको समस्याले तपाईँको च्यानलमा पनि तपाईँलाई यो खालको आशा होला भन्दै एकदम मनदेखि नै स्मरण गर्दै सेवा तपाईँहरूको चाहिँ ब्याक दिनेछु। यहाँलाई धेरै धेरै धन्यवाद, भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। हवस् त, बाई बाई।
बुझेर दुईटाहरू बन्द
दुईटाले यो आएर नि त
मैले हालिदिएँ।
बढी दामी छ, अलिक अलिक भयो भने यो बढी टिक्छ कि अर्को त्यो राम्रो भएको चाहिँ फुट्छ प्याटेक प्याटेक।
यो साबुन यतै बस्छ है भाइ, यतै राखेँ है।
त्यतै राख।
यस्तो हो गाइजहरू, हरियो सागपात खाउँ, ज्यान बनाऊ। अब जिन्दगी यस्तै छ है, विभिन्न रोगले पछ्याउँछ, त्यसैले गर्दा सागपाततिर बल गरौँ है त। Bye bye.